विपद सङ्कटग्रस्त जिल्ला सिन्धुपाल्चोकमा मनसुन सुरु भएसँगै बल्ल जिल्ला विपद व्यवस्थापन समिति विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणमा जुटेको छ। यस वर्ष राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सिन्धुपाल्चोकका 31 जोखिमयुक्त बस्ती सार्न सिफारिस गरेको छ। तर बस्ती सार्न र जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित वासस्थानमा सार्ने तयारी त परको कुरा, उनीहरूसँग छलफल समेत गरिएको छैन। यसले अघिल्ला वर्ष मनसुनबाट जोगिएकाहरू यस वर्ष पुनः त्रासमा परेका छन्।
धेरैवटा मागहरू राखेका छौँ, कुनै पनि मागलाई सरकारले सम्बोधन गरेको छैन। जनताहरू पीडामाथि पीडा छन्। जब जब पानी पर्छ, सानो एउटा पानी पर्न थालेपछि तपाईँको अब रात कसरी कटाउने भनेर जनताहरूको रुवाबासी चल्छ। यो अवस्थामा हामी अब कसरी बाँच्ने, अब कसलाई गुहार्ने?
मौसम पूर्वानुमान महाशाखाले यस वर्ष त झन धेरै वर्षा हुने अनुमान गरेको छ। बढी पानी पर्ने भएपछि प्राकृतिक प्रकोपको जोखिम पनि बढी नै हुन्छ।
यसपालि पनि मौसमजन्य घटनाहरू, बाढी तथा भारी वर्षाका घटनाहरू चाहिँ यसपालि पनि बढी हुन सक्छ। त्यसको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागले प्रदान गर्ने सूचनाहरू, 3 दिने मौसम पूर्वानुमान अथवा विशेष बुलेटिनहरू जारी गर्छ, ती सूचनाहरू चाहिँ लिनुपर्छ।
जोखिम आकलन गरेर विपदको बेला बस्नका लागि सुरक्षित स्थान, उद्धारका लागि हेलिप्याड, बिजुली र सञ्चार अवरुद्ध भएको खण्डमा वैकल्पिक विधिबारे भने काम शून्य छ। समयमै प्रभावित क्षेत्रका लागि काम गर्न नसके सासाना विपदले पनि ठूलो क्षति हुन सक्ने विज्ञको भनाइ छ।
माथिल्लो क्षेत्रमा धेरै पहिरोको जोखिम देखिन सक्छ भने त्यही पहिरो चाहिँ खसेर त्यसलाई चाहिँ खोलानालामा मिसिएर चाहिँ त्यो तल आयो भने बाढीको रूप लिन सक्छ। भनेपछि पहिरो बाढीमा मिसिएर चाहिँ एक्लै एउटा जोखिमले, एउटा प्रकोपले अर्को प्रकोपलाई हान्दै गरेर त्यसको जोखिमको जुन स्केल हुन्छ त्यो ठुलो हुन्छ।
बाढी पहिरो कतिबेला आउला र उद्धार गरौँला भन्ने खालका मात्रै योजना बन्छन्, तर बाढी पहिरोबाट हुने क्षतिको विषयमा भने आवश्यक छलफल नहुँदा क्षति नहुने गरी सरकारले योजना अहिलेसम्म बनाउन सकेको छैन। सिन्धुपाल्चोकका 215 बस्तीको भौगर्भिक अध्ययन पश्चात मनसुनजन्य विपदका कारण यस वर्ष 6150 घर परिवार जोखिममा पर्न सक्ने विश्लेषण जिल्ला विपद व्यवस्थापन समितिले गरेको छ।
हामी गाउँपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म प्रत्येक वर्ष त्यसलाई संरक्षण गरेर ल्याउने कामहरू गरिरहेछ र त्योभन्दा ठुलो तपाईँको त्यो खोला पुरा त्यसलाई नै थायी रूपले नै त्यसलाई समाधान गर्ने सक्ने कुरामा स्थानीय सरकारको सम्भावना हुँदैन। यो कुरा हामीले बारम्बार सङ्घीय सरकार र प्रदेश सरकारलाई भनिरहेको छ।
उद्धार सामग्रीहरू, राहत सामग्रीहरूको लागि हामी अहिले चाहिँ एउटा अहिले सबै पालिकासँग भएको चाहिँ एभाइलेबल रिसोर्सेसहरू के छ र थप ग्याप पहिचान गरेर त्यो चाहिँ ग्याप परिपूर्ति गर्नका लागि अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरण, गृह मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ बागमती प्रदेश हामी समन्वय गर्छौँ।
2071को जुरे पहिरोदेखि सिन्धुपाल्चोकमा सुरु भएको प्राकृतिक विपत्ति निरन्तर छ। लगातारको प्राकृतिक विपत्तिले 3796 जनाको मृत्यु भइसकेको छ भने 1988 परिवार प्रभावित बनेका छन्। विपदको चपेटामा परिरहने सिन्धुपाल्चोकमा दीर्घकालीन विपद न्यूनीकरण र समयमै गर्नुपर्ने विपद पूर्व तयारीबारे सरकारले विगतको घटनाबाट केही पाठ सिकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।